20% बोनसमा पनि चुप, सिएम आउँदा पनि चुप। अब अहिले पानीको घोटालामा जब बङ्गाल सरकारले एक्सन सुरु गर्दा पनि चुप भनेपछि जनताले बुझ। डिपार्टमेन्ट पनि भिटामिन एममा चाहिँ लडीबडी गर्नु हुँदैन है। हामी त गाउँ गाउँ जान्छौँ, हामी त गाउँ गाउँ जान्छौँ। छौँ 200 भन्दा अधिक करोडको यहाँ घोटाला भएको छ। दार्जिलिङवासीको अधिकार पानी लुटेको छ, हनन गरेको।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सबैलाई जय गोर्खा। र विशेष आज 24 तारिक 12 महिना 2024 को दिन फेरि पनि सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत बहुत र बडो एउटा तथ्य साथै सत्य कुराहरू जनता समक्ष राख्न गइरहेको छु। र अब यहाँ विशेष कुरा जल जीवन मिसनको हो। र अब पानीको पैसा खाने पिसाचरहरूको मुटुमा ढ्याङ्ग्रो बस्नु थाल्यो। अब पिसाचरहरूको भुँडी घट्ने समय आयो। अब जल जीवन मिसनको पानी घोटाला गर्नेहरूको रातको निन्द दिनको चैन सबै उडिसक्यो। अब उड्छ पनि होइन, किनभने यहाँ जुन प्रकारले बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले तपाईको 2 डिसेम्बर 2024 को दिन क्यालकटामा डिएम एसपी सँग मिटिङ गरेको थियो अनि क्याबिनेट मिटिङ पनि भएको थियो। त्यो मिटिङमा स्पष्ट उहाँले जल जीवन मिसनको घोटाला गर्ने पानीको पिसाचरहरूलाई, पानीको पैसा खाने पिसाचरहरूलाई, जनताको पैसा लुट्ने, जनताले गरिब ती आमा बाबुले सरकारलाई 18% ट्याक्स तिरेको पैसा, 18% ट्याक्स तिरेको पैसा लुट्ने दलालहरू, पैसा खाने पिसाचरहरूको विषयको एगेन्स्टमा बङ्गालका मुख्यमन्त्रीले एक्सन सुरु गरेको थियो। कहिले भन्दाखेरि 2 डिसेम्बर 2024 मा। अनि 150 जना कन्ट्र्याक्टर्सहरू ब्ल्याक लिस्ट भएको थियो। 19 जना अफिसियल्सहरू जो कन्ट्र्याक्टरसँग मिलेर पर्सन्टेज खाएको थियो, घुसखोरीहरू, तिनीहरूलाई सोकस नोटिस गएको थियो होइन। यो कुरा हामीले पहिल्यैबाट तपाईँलाई मैले यसै प्रेस मार्फत भनेको थिएँ। मिदनापुर र 24 परगनाजबाट, साउथ मिदनापुर र 24 परगनाजबाट 70 भन्दा अधिक कम्प्लेन लज भएर यो एक्सन बङ्गालका मुख्यमन्त्रीले सुरु गरेको थियो। चाहे त्यो कन्ट्र्याक्टर केन्द्रको होस्, चाहे त्यो कन्ट्र्याक्टर स्टेटको होस्, पैसा खाने पिसाचरहरू पिसाचरै हो। जनताको पैसा लुट्ने, पानी जस्तो कुरामा घोटाला गर्नेहरूलाई एक्सन सुरु भयो। अनि पहाडमा पनि एक्सन हुनुपर्छ, जिटिए क्षेत्रमा पनि एक्सन हुनुपर्छ। जिटिए को अधिकारीहरू, जिटिए को चिफ एक्जिक्युटिभ अनित थापा किन चुप छ होइन? सिबिआई जाँच गराउँछु भन्ने राजु विष्ट हाम्रो एमपी किन चुप छ? कि दार्जिलिङ पहाड बङ्गालभित्र पर्दैन? यहाँ पनि त बर्मा लुटाइ भएको छ। यहाँ पनि जनताको सुविधा, जनताको एउटा बेसिक पानी जस्तो कुरालाई बर्मा लुटाइ घोटाला गरेको छ पैसा खाने पिसाचरहरूले। लथालिङ्गै छ, काहीँ पनि काम सठिक छैन, काहीँ पनि सठिक छैन होइन। यो कुरामा तपाईँको जिटिएको सभासद अजय एडवर्ड सरले पत्राचार गर्नुभएको थियो, स्पष्टीकरण माग्नु भएको थियो स्टेट गभर्मेन्टलाई। कहिले भन्नुहुन्छ भने उहाँले 13 डिसेम्बर 2024 मा उहाँले पत्राचार गर्नुभएको थियो। यहाँ पनि बर्मा लुटाइ छ, पानीको घोटाला भएको छ, जनताको एउटा पानी जस्तो कुरा जनताको अधिकारलाई पैसा खाने एउटा दलालहरूले हनन गरेको छ, पानी सठिक छैन, गाउँ बस्तीमा लतालिङ्गै छ, पाइप छैन, हाइड्रेन्ट छैन, ट्याङ्क्सहरू छैन, सोर्स छैन र झन् सरकारले दिएको जनताको ट्याक्स तिरेको पैसाले प्रोजेक्ट भएर आएको सरकारको पैसालाई यिनीहरूले हिनामिना गरेर जनता समक्ष सठिक सुविधा सठिक काम गरेको छैन, यिनीहरूले जनतालाई लुटेको छ भनेर चाहिँ उहाँले स्पष्टीकरण माग्नुभएको थियो बङ्गाल सरकार समक्ष 13 डिसेम्बर 2024 मा। हेर्नुहोस्, अनि एउटा उहाँले के लेख्नु भएको थियो, उहाँले कसलाई लेख्नु भएको थियो भन्दाखेरि District Magistrate and Collector Darjeeling, District Magistrate and Collector Kalimpong, Principal Secretary GTA Lalkothi, होइन, उहाँले यो पत्राचार गर्नुभएको थियो। अनि सब्जेक्टमा उहाँले के लेख्नु भएको, Immediate action required Jal Jeevan Mission JJM project in Darjeeling and Kalimpong district, Gorkhaland Territorial Administration GTA रिजनमा एकदमै छिटो एक्सन सुरु भएको हुनुपर्छ। जसरी बङ्गालमा एक्सन सुरु भयो, जसरी मुख्यमन्त्रीले एक्सन सुरु गर्यो पैसा खाने दलालहरूलाई, एजेन्टहरू, पिसाचरहरूलाई, हाम्रो पहाडमा पनि छ यस्तो पिसाचरहरू, दलालहरू, पैसाको लुट्ने, जनता टाला गर्नेहरूलाई छिट्टो एक्सन हुनुपर्छ भनेर उहाँले पत्राचार गर्नुभएको थियो। अनि उहाँले कसलाई को कसलाई चिठी फरवर्ड गर्नुभएको थियो? अजय एडवर्ड्स जो चाहिँ सभासद हुनुहुन्छ जिटिएको, इलेक्टेड सभासद, अनि उहाँ लिडर अफ अपोजिसन पनि हुनुहुन्छ, एलओपी पनि हुनुहुन्छ जिटिए सभाको। अनि उहाँले को कोलाई फरवर्ड गर्नुभएको थियो भने Secretary Department of Drinking Water and Sanitation New Delhi, the Principal Secretary Home and Hill Affairs Department Government of West Bengal, the Superintendent of Police Darjeeling, the Superintendent of Police Kalimpong, OSD for information, the Honourable Chief Executive of GTA, the PS to Chief Minister Government of West Bengal Nabanna. उहाँले यी फरवर्ड गरिएको थियो है। अब यो चिठीको रिप्लाई आएको छ। यो चिठीको अजय एडवर्ड्सको जुन उहाँले पत्राचार गर्नुभयो, यसको सरकार पक्षबाट हामीलाई रिपोर्ट, सरकार पक्षबाट हामीलाई रिप्लाई आएको छ। अनि रिप्लाई 23/12/2024मा आएको छ। 23/12/2024मा सरकारले हामीलाई रिप्लाई दिनुभएको छ। यहाँ to Chief Engineer Civil WBDWSIP ADB PHE Directorate Government of West Bengal, subject attention required in Jal Jeevan Mission project in Darjeeling and Kalimpong district GTA region, reference number 142 GTA Sabhasad Darjeeling, date 15/12/2024। अब यहाँ हेर्नुहोस्, मेन कुरा अब यहाँ के लेखेको छ भन्दा मेन कुरा, I am to enclose herewith a copy of letter under reference and received from Honorable Sabhasad 10 Darjeeling Sadar 3rd Constituency GTA regarding the subject cited above. You are therefore request to inquiry into the matter immediately and arrange to submit a report at the earliest. Enclosed at state E. छिटो भन्दा छिटो डिपार्टमेन्टले एकदमै रिपोर्ट, जल जीवन मिसनको घोटालाको रिपोर्ट, यो के काम कस्तो भएको छ, कहाँ के भएको छ, रिपोर्ट बुझा भनेर हामीलाई बङ्गाल सरकारको पक्षबाट यहाँ रिप्लाई आएको छ। कसलाई भन्दाखेरि Chief Engineer Civil WBDWSIP PHE Director Government of West बेङ्गाललाई छिटो। अनि इन्क्लोज एट स्टेट को कोलाई यो पत्राचार पठाइसकेको छ भन्दाखेरि मेमो नम्बर PHE EIC 0054, होइन यो सबै नपढिरहँ। The Superintending Engineer GTA Circle PHE Department Government of West Bengal, the Executive Engineer Newar Khola WS MTC Division Darjeeling GTA Division Kalimpong GTA Division, Kurseong GTA division PHE Government of West बेङ्गाललाई पनि यो पत्र इमिडिएट रिपोर्ट बुझाउनु भनेको छ, इन्क्वायरी गर्नु भनेको छ। अनि the PS Honourable MIC PHE Department of Government of West Bengal, the Superintendent Police of Principal Superintendent Police to the Principal Secretary PHE Department of West Bengal of Government of West Bengal पत्राचार गरिसकेको छ। अनि चिठी को कोलाई आएको छ भन्दाखेरि the Honourable सभासद Darjeeling Sadar 3 constituency GTA email edwards@gmail.com, Ajay एडवर्ड्सलाई पनि पत्राचार भएको छ। हेर्नुहोस्, बर्मा लुटाएको अब छिट्टो यहाँ त इन्क्वायरी गर भनेर भनिसकेको कुरा हो अब। अनि आजसम्म डिपार्टमेन्ट्सहरूले, पिएचईको डिपार्टमेन्ट डाइरेक्टोरेटले, प्रिन्सिपल चिफ इन्जिनियर, सुपरिन्टेन्डेन्ट इन्जिनियरले अहिलेसम्म तपाईँहरूले के काम गर्नुभयो यो चिठीको आधारमा? तपाईँहरूलाई त इन्क्वायरी गर भनेर पठाइसकेको छ, इमिडिएट रिपोर्ट बुझा भनेर। अनि तपाईँहरूले कस्तो रिपोर्ट बनाएर पठाउनु भयो यो अजय एडवर्डको पक्षबाट हामी भन्न चाहन्छौँ, तपाईँले जनतालाई सार्वजनिक गरेको हुनुपर्छ। जनतालाई डिपार्टमेन्टले तपाईँले बनाएको रिपोर्ट सार्वजनिक गरेको हुनुपर्छ, किनकि यो जनताको अधिकारको कुरा छ। जनताले सरकारलाई 18% ट्याक्स तिरेको पैसा एउटा प्रोजेक्ट भएर जनताकोमा आएको मात्रै हो, कसैको गोजीको पैसा होइन यो। कसैले आफ्नो घरको पैसा, आफ्नो परिवारको पैसा दिएको होइन, जनताले आफ्नो अधिकार सरकारलाई ट्याक्स दिएको पैसा हो। यसको रिपोर्ट तपाईँले कसरी बनाउनु भयो, कस्तो बनाउनु भयो, यो तपाईँले जनता पब्लिक डोमिनमा सार्वजनिक गरेको हुनुपर्छ डिपार्टमेन्टहरूले, होइन? अनि हामी यो भन्न चाहन्छौँ, विशेष कुरा के हो भने हेर्नुहोस्, जल जीवन मिसनमा हामीले पहिल्यैबाट भनेको थियौँ कि अब हामी गाउँ पसो अभियान गर्छौँ भनेर हामीले भनेको थियौँ तपाईँहरूलाई। अनि नम्बर पनि हामीले साझा गरेको थियौँ प्रेस मिडिया मार्फत। र आज पनि म यहाँबाट तपाईँहरूलाई वचन दिन चाहन्छु, हामी 26/12/2023, 2024, 26/12/2024देखि हामी ठाउँ ठाउँ, गाउँ गाउँ, बस्ती बस्ती जल जीवन मिसनको कामलाई हामी निरीक्षण गरेको हुन्छौँ। हेर्नुहोस्, 150 भन्दा अधिक गाउँ र ठाउँका मानिसहरूले हामीलाई बोलाइरहेको छ, हामीलाई निम्ताइरहेको छ, फोन नम्बर्सहरू, भिडियोजहरू पठाइरहेको छ। अनि हामी त्यो ठाउँमा अवश्य नै हामी पुगेको हुन्छौँ, किनकि यो पैसा खाने पिशाचरहरूलाई हामी छोड्नेवाला छैनौँ। अब यो पानी जस्तो कुरा हो नि त, अब पानी जस्तो कुरामा मर्नु आँट्दा पनि शरीर एउटा ओछ्यानमा लडिरहेको बेलामा मर्नु आँट्दा पनि भन्ने गर्छ, एक चम्ची पानी खुवाइदेऊ न हौ भनेर। अब यस्तो कुरामा पनि आज घोटाला भएको छ। अब घोटालाको इन्क्वायरी सुरु गर भनेर भनेको छ, रिपोर्ट बुझा, ठाउँ ठाउँमा गएर इन्क्वायरी गर भनेको छ। रिपोर्ट कस्तो बनायो, के पठाउँछ, एकदम सार्वजनिक, जनताको पब्लिक डोमिनमा सार्वजनिक भएको हुनुपर्छ। अनि अब कुरा छ फेरि, अब कन्ट्र्याक्टरहरू आउँछ तपाईँहरूको गाउँघरमा, अब फेरि आउँछ है, लोलो पोतो लाउला, चिप्ले धस्ला, भिटामिन एमहरू यसो बाँड्छु भन्ला, अलिअलि दिन्छु भन्ला समाजको दाजुभाइ दिदीबहिनीहरूलाई। एकदमै मान्नु हुँदैन तपाईँहरू, एकदमै पटक्कै यो कुराको चाहिँ तपाईँले घोर विरोध गरेको हुनुपर्छ, किनकि यिनीहरूको अब भुँडी लागेको थियो, भुँडी सुकाउनु पर्छ, भुँडी सुकाउनु पर्छ। हिजोको दिनमा जल जीवन मिसनको पानीले स्कुटीमा हिँड्नेहरू स्कर्पियोमा हिँड्ने भएको थियो, टिनको घर उनीहरूले सिलगढीमा जमिन किन्ने भएको थियो, नानीहरूलाई आइफोन, अब यो सब बेचेर यो घोटालाको पैसा तिरेको हुनुपर्छ। यो सब बेचेर त्यो पैसा खाने पिशाचहरूले घोटालाको पैसा तिरेको हुनुपर्छ। र हामी गाउँ गाउँ गएको हुन्छौँ, हामी एफआइआर लन्च गरेको हुन्छौँ, पक्का हामी एफआइआर लन्च गरेको हुन्छौँ। गाउँ गाउँ घर घर सहर बजार बस्ती अब हामी पुगेको हुन्छौँ अजय एडवर्ड्सको नेतृत्वमा। हामी त्यसै छोड्नेवाला छैनौँ पटक्कै। अनि विशेष यहाँ राजु विष्ट दाजुलाई म भन्न चाहन्छु, हाम्रो एमपी हो, अब फेकु एमपी हो नि त, फेकु एमपी, हावाबहादुर ढटुवा राजु विष्ट हाम्रो एमपी, जसरी पार्लियामेन्टमा सदनमा पिपिएसको झुटो कुरा उठाएर जनताको आँखामा धुलो हाल्ने काम, जनतालाई गोबर मिठाई हावा मिठाई खुवाउने काम गर्यो जिरो आवरमा बोलेर। अब जुन चाहिँ कुरा रेकर्डै हुँदैन, जुन चाहिँ कुराको मिनटै लेखिँदैन होइन, अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि मिरिकबाट जल जीवन मिसनमा चाहिँ फेरि हामी सिबिआई जाँच गराउँछु भन्यो। आजको दिनमा आएर आज 24 तारिक 12 महिना 2024 चाहिँ राजु विष्टको सिबिआई जाँच चाहिँ पिपिएसको पर्मानेन्ट पोलिटिकल सल्युसनको कथा जस्तो भएको छ, कथा जस्तो मात्र भएको छ। अब जनताले बुझ्नुपर्ने समय आएको छ, जनताले एकदमै राम्रो बुझ्नुपर्ने समय। अब आउँछ धेरै यहाँ, अब के के लोलो पोतो लिएर आउँछ। अब यहाँ हल्ला हुँदैछ ट्राइपार्टाइट मिटिङको होइन, 12वटा जात गोष्ठीको, ट्राइबल स्टेटसको, यो सबै बगम फुसे कुराहरू हो। 26 को एमएलए जित्नुको लागि बीजेपीको पोलिटिकल स्टन्ट मात्र हो, मात्र हो। यो हामी खुल्ला भन्न चाहन्छौँ, खुल्ला पोलिटिकल स्टन्ट मात्र हो। होइन भने अस्ति राजु विष्टले उठाएको ट्राइबल स्टेटसको कुराको मिनट देखाओस्, अन रेकर्ड हो भने मिनट देखाओस् न हामीलाई। सक्छ जिरो आवरमा उठाएर महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेको जस्तो हावा हो, हावा पिस हानेको राजु विष्टले। जनता सचेत बन्नुपर्छ। हेर्नुहोस्, एकदमै 10 वर्ष लट्टायो, 10 वर्ष बोरामा सुताएको छ। जनताको इच्छा, आकाङ्क्षा, भावना र शहीदको रगतसँग यिनीहरू खेलेको छ। बीजेपी पार्टी चाहिँ शहीदको रगतसँग, कमाने आमा बाबुको खुन पसिनासँग खेलेको छ, उल्लङ्घन गरेको छ, पैँतालाले कुल्चेको छ यिनीहरूले। जनता अब तपाईँहरूले जवाब दिने समय आएको छ। हेर्नुहोस्, अनि यहाँ जिटिएको हाम्रो अभिभावक, मैले पहिला पनि भनेको थिएँ, अब जिटिएको त अनित थापा दाजु त मुख्यमन्त्री हो। अब मैले पहिला भनेको थिएँ, अब मुख्यमन्त्री त अब सिएम आउँदा त चुप चुप लागेर बस्यो, कुकुरले चितुवा देखेको जस्तो लाला क्लुलु काक्रा कुकुर भएकै हो, सत्य हो। अनि आज फेरि घोटाला जब सिएम खुदै ममता ब्यानर्जीले पैसा खाने पिसाचरहरू, जनताको पानी लुट्ने पिसाचरहरू, दलालहरूलाई एक्सन सुरु गर्यो, फेरि हाम्रो मुख्यमन्त्री जिटिएको मुख्यमन्त्री त चुप, एक शब्द बोल्दैन। हामी यहाँबाट के बुझ्नु? राजु विष्ट र अनित थापाको मुखमा मुला पसेको छ, हामी यहाँबाट के बुझ्नु? के यिनीहरू कन्ट्र्याक्टरसँग मिली भगत छैन भन्ने कुरा यहाँ हामी के बुझ्नु? के यिनीहरू कन्ट्र्याक्टरसँग मिलीभगत छैन? के यिनीहरूले पर्सेन्टेज थापेको छैन? एकदमै यो कुरा अन्यलमा छ। अब मुख त खोलेको छैन, अब मुला हालेर बसेको छ, मुखमा त खाँदेको छ, अब के के खाँदेको छ, भिटामिन एमहरू ज्यादै भयो होला, अब बोल्नै नसक्ने गरी खाँदी पठायो होला। अब भिटामिन एमहरू 20% बोनसमा पनि चुप, सिएम आउँदा पनि चुप। अब अहिले पानीको घोटालामा जब बङ्गाल सरकारले एक्सन सुरु गर्दा पनि चुप भनेपछि जनताले बुझ्नुपर्ने कुरा छ, जनताले बुझ्नुपर्ने कुरा छ, यो पानीको घोटालामा को कसको मिलीभगत छ, को कसले भिटामिन एम भक्कु खाएर भुँडी फुल्लाएको छ। अब समय आएको छ, यसको छिट्टै चाँडै नै उदाङ्गो हुन्छ, उदाङ्गो हुन्छ। अनि डिपार्टमेन्टले पनि सठिक जाँच गरेको हुनुपर्छ, सठिक इन्क्वायरी गरेको हुनुपर्छ। डिपार्टमेन्टले पनि सठिक रिपोर्ट जनताको हितमा, जनताको सुविधालाई हेरेर रिपोर्ट बुझाएको हुनुपर्छ। डिपार्टमेन्ट पनि भिटामिन एममा चाहिँ लडीबडी गर्नु हुँदैन है। हामी त गाउँ गाउँ जान्छौँ, हामी त गाउँ गाउँ जान्छौँ, इन्क्वायरी गर्छौँ, हामी त प्रत्येक कुरा हेर्छौँ। अब किनकि यहाँ त यी हामीलाई त हतियार दिएको छ, यी बङ्गाल सरकारले हामीलाई हतियार दिइसकेको छ, हामी पस्छौँ।
अनि अर्को विशेष अर्को कुरा यहाँ के छ भने एउटा अजय एडवर्ड्स जिटिए सभासदले एउटा पत्राचार गर्नुभएको थियो, जुन पत्राचार तपाईँको उहाँले तपाईँको Principal Secretary Gorkhaland Territorial Administration Secretariat Office लालकोठीलाई उहाँले एउटा पत्राचार गर्नुभएको थियो होइन, जुन प्रकारले appeal to immediate attention on wooden hanging bridge construction and repair to ensure the structural integrity and safety for public use भनेर उहाँले एउटा पत्राचार गर्नुभएको थियो। त्यो पत्राचारको आधारमा एउटा पत्र आएको छ। एउटा फेरि पश्चिम बङ्गाल सरकारले एउटा पत्राचार पठाएको छ, एउटा चिठी पठाउनु भएको छ। अनि त्यो के हो भन्दा to senior deputy secretary Home and Hill Affairs Department, the Principal Secretary Gorkhaland Territorial Administration GTA Secretariat Lalkothi Complex Darjeeling भनेर। सब्जेक्ट के हो भन्दा appeal for immediate attention on wooden hanging bridge construction on repair to ensure the structural integrity and safety for public use भनेर यसरी चिठी पठाउनु भएको छ। कसले भन्नुहुन्छ भने Senior Deputy Secretary Home and Hill Affairs डिपार्टमेन्टले। कहिले भन्नुहुन्छ भने 5 तारिक 12 महिना 2024मा। अब तल अस्ति जुन पत्रकार सुरज दाजु लडेर उहाँको जुन घटना घट्यो त्यो विषयमा, उक्त विषयमा अजय एडवर्ड जिटिएको सभासदले बङ्गाल सरकारलाई पत्राचार गरेको थियो। यहाँको तपाईँको चिफ सेक्रेटरीलाई पत्राचार, प्रिन्सिपल सेक्रेटरीलाई उहाँले एउटा इमिडिएट यो विषयमा जाँच हुनुपर्छ, यो विषयमा इन्क्वायरी हुनुपर्छ भन्ने कुरा उहाँले पत्राचार गर्नुभएको थियो। अनि यसको reply Home and Hill Affairs डिपार्टमेन्टबाट आएको छ। अनि यहाँ इमिडिएट त्यो ब्रिजमा गएर ब्रिजको निरीक्षण गरेर छिट्टै नै त्यो ब्रिजलाई मर्मती हुनुपर्छ र रिकन्स्ट्रक्ट हुनुपर्छ भन्ने कुराहरू छ। अनि आजको दिनसम्म पनि के त्यो ब्रिज रिकन्स्ट्रक्ट भएको छ? अनि तपाईँहरू गएर, डिपार्टमेन्टको मान्छेहरू गएर जिटिएले आजसम्म त्यो ठाउँ, त्यो जग्गाको निम्ति के काम गरिरहेको छ किन उदाङ्गो गर्दैन, किन भन्दैन होइन? अनि हामी भन्छौँ जिटिएले उक्त कुरालाई, त्यो ब्रिजलाई चाँडोभन्दा चाँडो निर्माण गरेको हुनुपर्छ, किनकि त्यहाँ आज धेरै ठाउँहरू, आज जोडिएको छ होइन। त्यस्तै प्रकारले यहाँ कुन कुन ठाउँहरू जोडिएको छ भन्दाखेरि तपाईँको ठाउँहरू त्यहाँ जोडिएको छ र जिटिएले छिट्टै गएर निरीक्षण गरेर यो ब्रिज बनाउनुपर्छ। तपाईँहरूलाई त अर्डर आइसकेको छ, तपाईँहरूलाई त निरीक्षण गर भनिसकेको छ, तर पनि तपाईँहरू आजसम्म चुप लागेर बस्नुभएको छ। आज के त्यो आजसम्म त्यो पुल बनिएको छैन होइन। र हामी भन्छौँ एकदमै चाँडोभन्दा चाँडो त्यो ब्रिज बनिएको हुनुपर्छ। अनि सुरज दाजुले पनि सठिक न्याय पाएको हुनुपर्छ, किनभने त्यहाँ विगत दिनमा पनि घटना घटेकै हो। कहिले भन्नु 26 जुन 2020मा मनन तामाङको यस्तै प्रकारले लडेर घटना भएको थियो। त्यति बेला पनि यसको एउटा जाँच हुनुपर्छ, यसको यो विषय, यो ब्रिजलाई रिकन्स्ट्रक्ट गरेको हुनुपर्छ भन्ने कुरा उठेको थियो। तर त्यहाँ एउटा घोटाला भएको छ। फेरि अब त्यो घोटाला त्यसै जग्गाका व्यक्तित्वहरूले विगतको दिनमा प्रेसमा आएर भन्यो, अब 2-3 लाखको टेन्डर भयो तर काम चाहिँ भएन, पैसा चाहिँ गोजीमा, अब भिटामिन एम चाहिँ मुखमा तर तल जग्गा चाहिँ जस्तोको त्यस्तै। त्यस्तो नहोस्। अब फेरि तपाईँलाई इन्क्वायरी गरेर रिकन्स्ट्रक्ट गर भनेको छ, चाँडैभन्दा चाँडै जिटिएले त्यो काम पनि गरेको हुनुपर्छ। अनि विशेष हामी भन्न चाहन्छौँ पनि यो जल जीवन मिसनको घोटालाको निम्ति चाहिँ फेरि पनि हामी हाम्रो नम्बर साझा गर्छौँ। अझै ल्याउनुहोस्, अझै हामीलाई नाम दिनुहोस्, हामी पक्कै पनि 26 तारिकदेखि तपाईँको गाउँ गाउँ घर घर घुमेको हुन्छौँ। मेरो नाम हो पुकार गोर्खा, नम्बर 8391057730। अनि अर्को मेरो भाइ आकाश गोर्खा 7004787449 हो। अनि विशेष यो मात्र होइन, अन्तमा म दार्जिलिङवासीलाई पनि यो भन्न चाहन्छु, अमृतको कुरा पनि हामी चाँडो नै खुलासा गर्नेछौँ। 200 भन्दा अधिक करोडको यहाँ घोटाला भएको छ। दार्जिलिङवासीको अधिकार पानी लुटेको छ, हनन गरेको छ। अनि दार्जिलिङवासी पनि जाग्नुपर्छ, दार्जिलिङवासीले पनि उक्त विषयमा अब आवाज उठाउनुपर्छ, कम्प्लेन गर्नुपर्छ। पैसा खाने पिशाचहरूको विरुद्धमा दार्जिलिङ सहरवासी पनि खडा आउनुपर्छ। हामी तपाईँहरूको साथमा छौँ र सधैँ सधैँ तपाईँहरूको निम्ति हामी अगाडि हुनेछौँ र तपाईँहरूको साथ सहयोग हामी आशा र अपेक्षा पनि राख्दछौँ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834. At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।